यसरी हामी चाहिँ आज घाँस काट्न हिँडिरहेको छौँ। ऊ चाहिँ बहिनी हो, अनि उसको मम्मी अगाडि गइसकेको छ। अनि अरू बहिनीहरूलाई हामीले वेट गरेको, तर उनीहरू चाहिँ आएन, घरमै काम छ भन्यो। अनि यसरी हामी चाहिँ जाँदैछौँ। हामी कहाँ जाने रे? कोर्फेल है, कोर्फेलतिर जानेछौँ। अनि ऊ यहाँ छ एउटा साथी, हिजो नि हामीसँगै हिँडेको थियो कुकुर। यो चाहिँ जहाँ पनि जान्छ कि। यता छु म अनि बहिनी अनि काकी, म अनि बहिनी, अनि यहाँ छ पार्टनर, अर्को साथी पार्टनर, बिन्दुको पार्टनर रहेछ होइन। यसरी हिँड्दैछौँ हामी चाहिँ। अहिलेको टाइम भनेको चाहिँ 6:42 भइसक्यो। यिनीहरू बिहान बिहान हिँड्छ। मेरो चाहिँ फर्स्ट टाइम हो म बिहान बिहान हिँडेको यसरी घाँस काटेर। न म हिँड्दिनँ थिएँ कहिले पनि। ऊ त्यहाँ चाहिँ काकी हुनुहुन्छ अगाडि, यहाँ बहिनी पछि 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 छ। यसरी हिँडिराख्नु छ काकी अनि बहिनी डोको बोकेर। यसरी यसरी। अनि कुकुर छ। हामी चाहिँ हिँड्दैछौँ है। बहिनीहरूको डोको यस्तो छ, सानो सानो हो। कसैले यस्तो बुन्छ भने अनि कसैले चाहिँ हल्का ठुलो बुन्छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ काकी र बहिनी छ। अनि यस्तो छ यो चाहिँ हाम्रो गाउँ चाहिँ यता साइडको उनीहरूले भन्छ। अनि हामी त्यसरी रोडै रोड रोडै रोड हिँडिरहेको छौँ। रोडै रोड हिँड्ने हाम्रो काम छ। अनि यता छु म चाहिँ होइन, म चाहिँ सबैभन्दा पछाडि हिँड्छु आजकल चाहिँ, किनभने मलाई थाहा छ म अगाडितिर हिँड्ने। म सानो हुँदाखेरि चाहिँ अगाडितिर हिँड्थेँ भने अहिले चाहिँ अनि यस्तो छ। आमा छोरीहरू चाहिँ भैँसी गोरुलाई हो। अनि म चाहिँ होइन, हाम्रो चाहिँ गोरुहरू छैन, भैँसी मात्रै सानो। म चाहिँ बाख्रालाई मात्रै काट्नु हिँडेको। अन्त छुट्टै छुट्टै हुन्छ होला मेबी। यो बहिनी चाहिँ सानैदेखि हिँड्थ्यो मम्मीसँग। मान्छेहरू कस्तै आइसकेको छ भने घाँस काट्दैछ उँभोतिर। यसै हामी चाहिँ फाकामा आइसकेका छौँ। अनि आमा छोरी नाम्लो छोरी बहिनीलाई चाहिँ अनि म छु, म त थोरै लिएर आउँछु। अनि कुकुर अगाडि अगाडि छ। यत्रो यत्रो ठुल्ठुलो डोको। जङ्गलै जङ्गल छैन। हामी चाहिँ, म चाहिँ बाख्रालाई घाँस काट्न आएको। त्यहाँदेखि मैले त दुध बच्चा अब भएकोवालालाई मात्रै काट्न आएको। म निम्ठो जति लग्छु, काकीहरू चाहिँ यस्तो सोहोर्ने अनि स्याउलाहरू मात्रै लग्नु हुने। म चाहिँ घाँसहरू काट्ने हो। म धेरै पनि लग्न सक्दिनँ नि त, म त्यो थोरै निम्ठो मात्रै लग्छु। यस्तो छ, मैले काटेको यति यस्तो छ गाडी जस्ट यति। हामी चाहिँ अहिले भर्खर
म टोपी तलबाट ल्याउनु भनेको धोएर ला, घाब्रो बल धोएर लाउ, धोएर लाउ भन्थ्यो। ठुलो टोपी थियो।
भर्खर हामी चाहिँ गोठाला हिँडेको छौँ। अहिलेको टाइम भने चाहिँ 10:43 भएको छ। अनि अहिले यहाँ चाहिँ दुईजना घाँस काट्नको लागि भैँसीको लागि। अनि म चाहिँ बाख्रा जङ्गल छोडिदिने हो। अनि म आमाहरूसँग जाने हो, किनभने अब म एक्लै घरमा पनि बस्दैन। त्यही भएर म चाहिँ पछि पछि लाग्ने, यत्रो ठुलो भएर म पछि पछि लाग्छ।
कान्छी छोरी पछि पछि होइन, कता हिँड्ने साइलो चाहिँ?
काका हुनुहुन्छ।
हजुर, म वन हिँडेको।
यता यता यता। यता पो वन त।
यस म यत्रो ठुलो भएर पनि म चाहिँ आमा काकीहरूको पछि पछि हिँड्छु, किनभने मलाई एक्लै बस्दैन नि त, म घरमा एक्लै पनि बस्दैन, त्यही भएर।
डराउँछु नि त म। सानो छोरी न राम्रो कान्छी छोरी न माया हुँदैन हामीलाई।
म यत्रो ठुलो भएर पनि म एक्लै बस्दिनँ पनि, त्यही भएर म चाहिँ को को जङ्गल जान्छ उहाँहरूसँग जान्छु म चाहिँ पछि पछि पछि।
जहाँ जान्छ आमाहरू आमाको पछि पछि भन्न है।
अनि यहाँ छ बाख्राहरू। अनि अरूहरूले चाहिँ लगेको छैन।
ओहो, बजारेले किनेर
ऊ त्यहाँबाट त्यो दुइटा बोका चाहिँ किनेर लिएर आउनु भएको रहेछ।
हजुरबाले
आज बजार हो नि त, शुक्रबार हो। अनि त्यही भएर हामीतिर चाहिँ बिहानै बजार लाग्छ अनि छिटै सकिन्छ। पहिला चाहिँ दिउँसोको लाग्थ्यो अरे, सबैभन्दा ढिलो चाहिँ पहिला सबैभन्दा ढिलो चाहिँ हाम्रै गाउँको जान्छ, किनभने हाम्रो गाउँ नजिक नजिक भएर झन् ढिलो जान्छ हाम्रो।
लाग्छ, बेलुकैसम्म लाग्छ अहिले, बिहानदेखि लाग्छ।
अरूको गाउँकोहरू चाहिँ यति छिटो बिहानै आउँछ भने हाम्रो गाउँकोहरू चाहिँ जस्तै म जस्तै अल्छीहरू छ, छिटो जानु मान्दैन बजारहरू। त्यही भएर मान्छेहरू गइसक्यो होला। पहिला त यतिखेर बजार सुरु हुन्थ्यो नि, अहिले चाहिँ 7-8 बजीतिर मान्छेहरू यति धेरै हुँदछ होइन। अनि गाउँमा चाहिँ अहिले के काम छ भने मकै दह्रो काम सबैको काम छ। अनि खेतालाहरू पनि पाउँदैन नि त। अनि खेताला जुझो जुझो भने चाहिँ झन् खेताला पाउँदैन हामीले। अनि मकै दोहोऱ्याउने काम सकेपछि अनि कसैले चाहिँ खेतमा खेतमा चाहिँ बिउ छरिराखेको छ धानको, अनि अब कोदोको बिउ पनि छर्ने बेला भइसक्यो नि त, त्यही भएर यस्तो छ। उहाँहरूले चाहिँ किनेर लिएर आउनु भएको छ।
जोडीलाई त्यस्तो रहेछ त 10,000 गोटा। ठुलो छिट्टो रहेछ नि। के बोक्नु भएको ढोक्रोमा चाहिँ?
यसरी सामान लिएर आउनु भएको छ बजार पर्छ। उहाँहरू चाहिँ बिहानै बजार जानुभएको रहेछ। यस्तो छ तमासा देखाएर छ बोकाले, छिछि छि। यस्तो चाहिँ बेचिदिनु भयो आमाले। म सो स्याड, किनभने मलाई त्यति धेरै माया लाग्छ कि पालेपछि चाहिँ होइन नबेचोस् जस्तो हुन्छ, तर के गर्नु होइन, यसलाई बेचिसक्यो यो रातो बोकालाई। किन अहिले हिँड्दा हिँड्दै ओ नो, अब एउटा गयो बाख्रा बोको गयो। यो बोका कस्तो राम्रो थियो। अनि यतातिर आइसक्यौँ हामी चाहिँ। यिनीहरूलाई हामी जङ्गल छोडिदिन्छु। यो चाहिँ अब यसको बच्चा हो, यसले अझैसम्म दुध दिन्छ यत्रो तनेरीलाई। अब यसको बच्चा नि गयो, बिक्री भयो बाटैमा। अनि हामी चाहिँ के गर्ने, म अब हामी यिनीहरूलाई छोडिदिन्छौँ, आधी बाटो लेगुतिर लगाइदिन्छौँ हामी चाहिँ। अनि त्यसपछि चाहिँ घाँस काट्नु जान्छौँ काकी आमा अनि म। अनि म चाहिँ अब किनभने अब घरमा एक्लै बस्न पनि मन लाग्दैन, अनि कोहीसँग नि मेरो गाउँमा कोहीसँग म प्रायः गाउँघरसँग बोल्छु तर लिमिट क्रस गर्दिनँ, त्यति धेरै बोल्दैन। अनि म चाहिँ जोसँग मन मिल्छ उहीसँग मात्रै धेरै क्लोज छु नि त गाउँमा। अनि म प्रायः दाइ काकाहरूसँग छु, अनि बहिनीहरू चाहिँ हल्का हल्का हो, त्यति नै। अन्त यहाँनिर बोकाहरूको तमासा देखाइरहेछ। यता छु म, यहाँ चाहिँ बाख्रा, ऊ त्यो बाख्रा बेचिसक्यो, त्यो रातो बाख्रा। यहाँनिर तमासा देखाएको बाख्राले।
बोकाको जातै त त्यस्तै हो, के गर्नु त।
अब हामी छैन जङ्गल आइपुगेको छैन, अझै टाइम लाग्छ जङ्गल पुग्नको लागि।
स्कुले म लान्छु भन्दै थियो होइन, बिउको लागि म एक दिन पाल्छु भन्दै हिजो लानु न दाइ भनेको एक दुई दिनमै भन्दै बेची अब त्यसलाई चाहिँ नदेऊ भन्नु भएन होइन।
यस्तो छ जङ्गल। अहिले पनि म बिहान आएको थिएँ। अनि हामी चाहिँ जङ्गल जाने, घाँस काट्ने, आउने, के गर्ने।
यसको बच्चा है यो, यसको बच्चा दुध खाँदैछ।
हामी चाहिँ यहाँ आइसक्यौँ होइन कोरफेलमा। र म चाहिँ पछाडि छु।
लु तपाईँहरूको त्यो बोका चाहिँ लु गाडाले झिकाएको बेला है तपाईँको।
यो एउटा बोका हेर्नु, हिँड्नु सकेन बिचरा। यता छु म। यत्र चाहिँ गाडी गाडी छ हाम्रोतिर, हाम्रो गाउँमा चाहिँ यति धेरै गाडी छ।
प्याज त हिँड्नै पर्ने ठन्डै छ त।
अनि त्यो बोका हिँड्नै सकेको छैन। यो ट्र्याक्टरले चाहिँ ढुङ्गा बोकाएर लिएर आएको छ। यति धेरै कराउँछ कि यो ट्र्याक्टरको कामै छैन। यस्तो छ। यो चाहिँ ढुङ्गा बेचेको होइन जङ्गलको। अनि हाम्रोतिरको ढुङ्गा चाहिँ यस्तो राम्रो छ कि, अनि राम्रो छ। अनि मान्छेहरूले कति किनेर लग्छ यसरी। यसमा चाहिँ रडहरू लिएर आएको छ, ट्र्याक्टरमा लिएर आएको छ। यस्तो चाहिँ कोरफेलतिर आइसक्यौँ। अनि म पछाडि पछाडि छु। यो बोका त अब बेचिगयो, अब यो जान्छ बिजुलीतिर।
यो त कति 3 दिन 3 रात गयो तल सन्ते बिर्खमा बाख्राको पछाडि बसेको त्यसो कराएको कराएको नि
अनि बाँकी रह्यो यो यस्तो। यसको आमा कराएर खाएको छ, आफ्नो बच्चालाई खोज्दैछ बिचरा।
आज के आउँछ नकराकन हिँड्नु अब छोरा चाहिँ कमजोरी भएर सानो छैन, आमा चाहिँ पछि
देख्न सक्नुहुन्छ हुन्छ। यहाँ चाहिँ धेरै भारी भएर काकीको लडिसकेको छ भारी। यस्तो ननिया छ सानो, आमाले काट्नु भएको। काकीको चाहिँ धेरै छ नि त, मान्छे नि अब ठुलै छन्, त्यही भएर। अनि यता छु म र हामी चाहिँ तल्लो लेगुमा छौँ,
लैको बास यस्तो गाडो त मन्दिर पो बनाएको छ।
अहिले लेगुमा छौँ। अनि हिजो चाहिँ हामी माथि लेगुतिर गएको थियौँ। हजुर,
यस्तो गाडो त शिवजी बनाउँछ कि भगवान् हो कि देउता बनाएको।
यहाँनिर देख्न सक्नुहुन्छ।
मेरो
यो चाहिँ प्रतीक दाइले नि बनाउनु भएको होइन,
खै कसले बनाएको हौ?
तर प्रतीक दाइले बनाउनु भएको है पूजा गर्न मङ्सिरमा होइन आउँदाखेरि।
मङ्सिरमा हो र आएको
अनि
के बेला हौ आउँदा आएको? यहाँबाट पानी ठुलो गरेको गरेको
यहाँ चाहिँ पानी खाने बनाएको छ। अनि पानी चाहिँ बर्खाको बेला चाहिँ ठुलो हुन्छ, अहिलेको चाहिँ हुँदैन।
ठुलो छैन अहिले पनि पानी
छ लेक होइन, यहाँ पानी खाने पनि छ। गोठाला गर्ने आउने काकाहरूले बनाउनु भएको यता छु म अहिले चाहिँ। हाम्रोतिर घाम अघि बिहान लागेको थियो भने घाम चाहिँ अहिले घामै लागेको छैन हौ, कि पानी पर्छ। देख्न सक्नुहुन्छ यहाँ ओइसलो कति धेरै रहेछ हो, कत्रो कत्रो ओइसलो फलेको छ, यो देख्दैन रहेछ, आँखाले मात्रै देख्छ। त्यहाँनिर मलाई काकाले टिपिदिन्थ्यो नि। यी देख्न सक्नुहुन्छ भारी चाहिँ लडेर उठाउनु हुँदैछ अब।
अझै जान्छ कि यसरी लैजाउँ न अघि।
यस्तो जङ्गलै जङ्गल छ। अनि यता छु म चाहिँ होइन, यहाँ ओइसलो पनि रहेछ कति धेरै, तर भिडमा छ ओइसलो। हुन्छ यहाँनिर भारी दुईजनाले
तलै तानिदिउँ अहिले। त्यो भारी
भारी बिकेर
भारी सब एकपाटि भयो। डोको भत्किरहेको छ तर डोको त्यो टोनीले के जान्छ डोको
काकीको यत्रो धेरै छ, त्यही भएर यसरी हामी चाहिँ यस्तो गर्छौँ। अनि पश्चिमतिर चाहिँ होइन यो घाँसहरू त्यो हुन्छ ना, उयो त्यो छ नि त्यो तलको ऊ त्यो नाम्लोमा लगाएर ल्याउँदो रहेछ। हाम्रोमा चाहिँ यस्तो घाँस डोकोमा, म त डोकोमै सजिलो होला है। त्यो त ठुलो लामो लामो घाँस भइ भयो भन्नु।